68 वर्षको आमाले मेसेज लेखेर पठाउनु भएको होइन, उहाँको श्रीमान 70 वर्षको हुनुहुँदो रहेछ। 5 वर्ष भएदेखि एउटा श्रीमानले चाहिँ नि 55 वर्षको अर्काको श्रीमतीसँग मा संलग्न हुनुहुँदो रहेछ क्या सहकार्यमा होइन। अनि उहाँले थाहा पाउनु भएको छ कुरा निकाल्यो कि झगडा हुन्छ। अब छोराछोरी सबै विदेशमा छन्, आफ्नो गरेर खाएका छन्, गएर बस्नु नि मिल्दैन, आफ्नै घर परिवारमा बस्नु, सबै कुरा बुढाबुढी अब टक्क रिटायर भयो, रमाइलो गरौँला यताउता भन्ने बुढाको ताल त्यस्तो छ है। उहाँ आमालाई चाहिँ साह्रै आपत परेछ के गर्ने के गर्ने के गरौँ के गरौँ, अप्सन के छ भने जस्तो। अब कुरा निकाल्यो कि भएन, छोराछोरीलाई भन्यो भने मिलेर बस भन्छन् है, अब के गर्ने भनेर सोध्नुभयो क्या। पीडा कस्तो छ भने कति धेरै आमाहरूको यो समस्या कि होइन। अब हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है। अब मैले चाहिँ नि के गर्छु भन्दाखेरि मैले कसैलाई म त्यो अवस्थामा भयो भने चाहिँ म चाहिँ घरको अंश लगाउँछु है, छोराछोरीको भाग जे जे दिनु छ दिनु छैन के के छ, बुढाको पनि अंश लगाएर वकिलसँग कुरा गरेर चाहिँ आफ्नो, किनकि भोलि तलमाथि हुने बित्तिकै तपाईँले नै स्याहार्नुपर्छ त्यो बुढालाई है। अब अहिले आएर साथ देला यो गर्ला त्यो गर्ला भनेको झन् अर्को अर्को मान्छेतिर अब त चित्त दुख्छ नि त, यत्रो वर्षसम्म गरेको छ, अहिले मात्र सुरु भएको होइन होला नि त, पहिला पहिला पनि त सुत्दै जाँदाखेरि चाहिँ पहिला पहिला पनि थियो, छुट्याएर ल्याएर राखियो, आफ्नो छोराछोरी हुर्काइयो गरियो, अब त्यस्तै हो भने जस्तो हुन्छ। अहिले आएर पनि त्यही ताल छ है, कहिले बानी नसुध्रिने के गर्ने भनेर के 70 वर्ष भइसक्यो अब त सुध्रिन्छ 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 भने कहिले सुध्रिएको छैन भन्ने कुरा के होइन। म चाहिँ नि आफ्नो सम्पत्ति लिन्छु, वकिलसँग कुरा गर्छु, अनि आफ्नो हिसाबले आफ्नो जिन्दगी कति वर्ष बाँच्नु होला आमा होइन, अर्को 10 20 25 30 वर्ष बाँच्नु होला जे जे छ, तर ढुक्कले बाँच्न पाइयो नि त। बरु मान्छे हायर गरे भयो आफूलाई टेक केयर गर्नलाई घरमा, आफूलाई जे सत्सङ्ग जानुहुन्छ कि मन्दिर जानुहुन्छ कि पूजापाठ गर्नुहुन्छ कि कतै स्कुल खोलिदिनुहुन्छ कि कोही बच्चाहरूलाई गएर पढाइदिनुहुन्छ कि अथवा के छ आफूलाई इच्छा लागेको कुरा गर्ने कि। त्यो बुढो कहिले पनि आफ्नो थिएन, कहिले पनि हुँदैन, उसलाई त छुट्याउँछु लिएर आउँछु माया गर्छु। अब त्यो केटीको परिवारलाई पनि थाहा छ होला, ऊ त तपाईँको श्रीमान त दुगुनो गाई हो, पैसा राम्रै छ, तपाईँलाई अब रिटायरमेन्टदेखि लिएर सबै कुरा छ होला, सबै कुरा छोराछोरीले नै पठाइदिन्छन् होला, के के छ होइन। म चाहिँ नि यसमा अब छोराछोरीले इज्जत यो त मतलब कुरा होइन, इज्जत सिज्जत तपाईँको मात्रै इज्जत हुन्छ, तपाईँको छोराछोरीको मात्रै इज्जत हुन्छ, आफ्नो इज्जत हुन्छ, बाउको इज्जत बाउसँगै हुन्छ, छोराछोरीको इज्जत छोराछोरीसँग हुन्छ, तपाईँको इज्जत तपाईँसँग हुन्छ, यताउता केही छैन, ल ठिकै छ भनेर वकिलसँग कुरा गरेर जे छ भागभन्डा गरेर जे जे हुन्छ बुढालाई पनि ढुक्कले बरु ऊ नै आउँछ भने उसैले स्याहारोस् न तलमाथि भएपछि, जेसुकै हुन्छ हुन्छ हुँदैन आफ्नो ठाउँमा छ होइन, उस अर्कोले स्याहारोस् न त होइन। त्योभन्दा अब के त्यो गर्नु पर्यो कि चाहिँ नि देखा नदेखाएर बस्नु पर्यो, जेसुकै गर भनेर कुरै नगर्ने, आफूलाई जे मन लाग्छ त्यो गरेर आफ्नो हिसाबले हिँड्यो, आफ्नोलाई हुन्छ नि आफ्नो शरीरले नि साथ दिनु पर्यो, त्यही त हुन्छ कुरा। अब त्यस्तो कस्तो गाह्रो छ कि कतिजना आमाहरूको समस्या अब भन्न पनि कोही छैन, आमाले लेखेर पठाउनु भयो है। अनि मैले चाहिँ नि त्यो सोचिरहेको थिएँ के भन्ने होला भनेर। अब मिल्छ भने कि नाति नातिनालाई समय दिनुहोस् होइन, छोराछोरीकोमा गएर मजासँग आफ्नो छोरा नाति नातिनासँग एउटा जिन्दगीको एउटा कति रमाइलो हुन्छ त्यो उनीहरूसँग समय बिताउनुहोस् है, मिल्छ भने नभए। अनि त्यसपछि यो कुरा चाहिँ लुकाएर नराख्नुहोस् के, यो कुरा यस्तो छ ल तिमीहरूले जे गर्ने हो आफ्नो बाउलाई जेसुकै गर भनेर छोराछोरीको जिम्मा लगाइदिनुहोस्। अर्को कुरा चाहिँ गर्ने भनेको छोराछोरीको जिम्मा लगाइदिनुहोस्। अब कतिवटा घर छ तपाईँहरूको होइन, छुट्टा छुट्टै घरमा बस्नुहुन्छ कि उसले जेसुकै गर्छ कि। अर्को समस्या भनेको चाहिँ नि कतै बालाई भनौँ, अब म चाहिँ नि अब 70 भइसकेपछि अब के छ होइन, अब खास शारीरिक अवस्था कस्तो छ सबै थोक हेर्दाखेरि बिर्सने समस्या भन्ने हुन्छ कि एउटा बिर्सने समस्या आएकोहरूको चाहिँ नि अहिले सबभन्दा ठुलो अर्को चाहिँ नि हामीले डिनायलमा भएको वयस्क छोराछोरीहरूले नदेख्ने भनेको चाहिँ नि आमा बाहरूलाई चाहिँ नि बिर्सिने समस्या आएको सानै 40-45 वर्षमा पनि आउन सक्छ कि, कोही कोहीमा अर्ली अनसेट पनि हुनसक्छ। यो अल्जाइमर डिमेन्सिया भन्ने छ, फ्रन्टो टेम्पोरल भन्ने हुन्छ, फ्रन्टल अलि बढी विभिन्न खालको हुन्छ कि, भास्कुलर भयो होइन। यो कतै बिर्सिने समस्या आयो भने चाहिँ नि त्यो यौन चाहना धेरै बढ्ने, एकचोटि छोराछोरीलाई नै बोलाएर ल बुवालाई चाहिँ नि एकचोटि के छ सबै जचाउनु पर्यो, के के भइरहेछ भनेर डक्टरकोमै गएर यो कुरा गर्ने। बा अर्को मान्छेले फाइदा मात्र उठाइरहेछ कि बाले के गरिरहेको छु कसरी गरिरहेको छु थाहा पनि छैन होला बालाई, अथवा के छ होइन। त्यसमा चाहिँ नि म एक्लै सबै कुरामा छोराछोरीलाई यसबाट टाढा राख्छु, मैले एक्लै गर्छु भनेर होइन, त्यो तपाईँको मात्र जिम्मा कुरा, त्यो बुढा तपाईँको जिम्मा कुरा होइन कि। छोराछोरी भने छोराछोरीसँग सल्लाह गर्ने, अब उसको परिवारसँग कुरा गर्यो भने बुढाकै कुरा तपाईँलाई पनि दोष लाग्छ होइन। अब पहिला बसिन्जेल पैसा आइन्जेल भयो, अहिले अर्केलो भयो, यो त्यो भयो भने उल्टो तपाईँले सम्हालेर राख्न छैन, तपाईँ कडा हुनुभयो, तपाईँले दिनु भएन होला, यो गर्नु भएन होला भनेर उल्टो केटीलाई नै दोष लाउँछन् हेर्नु होइन। यसमा चाहिँ म सबै कुरा रुल आउट गर्छु, छोराछोरीसँग भन्छु, डक्टरकोमा पनि जचाएर एकचोटि टाउको पनि स्क्यान गरेर कतै केही छ कि होइन, रगतको जाँच गरेर डिमेन्सिया पो सुरु भएको हो कि भनेर त्यो जाँच्नु पऱ्यो। अनि त्यो केटीको परिवारसँग नि गएर कुरा गर्नु पऱ्यो, यस्तो यस्तो छ तपाईँहरूको केटीलाई पनि केही रोग छ कि होइन, अब के अब बुढाबुढी सबै मिलाएको छ, एक्लै चाहिँ नजानु, छोराछोरीसँग मिलेर सबै गरेर के हुन्छ, वकिलसँग पनि कुरा गर्नु है। अब अर्को कुरा चाहिँ रोग लागेको छ, अब उसले पैसा सबै अर्काको नाममा ट्रान्सफर गरिदियो भने के गर्नुहुन्छ? सबभन्दा ठुलो समस्या अर्को चाहिँ नि, अर्को एउटा सबभन्दा ठुलो भन्दा नि बुढीको सबै सम्पत्ति तपाईँलाई के तलमाथि हुने बित्तिकै बुढाकोमा जान्छ अथवा बुढाको बुढीमा जान्छ, बुढाले अर्को बिहा लिएर आउँछ, अर्को बुढीले कोमा सबै जान्छ, त्यो छोराछोरीलाई बुझ्छ नाङ्गै हुन्छ। अहिले नै बरु पैसा बाँड्ने, अंश दिने, जे जे गर्ने, जे जे छ नि नदिए नि हुन्छ, आफ्नै इच्छा कुरा हो, जसै गर्नु, तर अब चलन चलनको के के छ अब तपाईँको आफ्नै इच्छा, जो केलाई साथेर राखेको छु के गरेको छु भन्ने कुरा चाहिँ नि विचार गर्नु, यो कुरा हेर्नु न है। मैले चाहिँ त्यो भन्छु। तपाईँहरूको पनि केही छ भने उपाय लेख्नु, तपाईँले चाहिँ कसरी गर्नुभयो भनेर। कतिजनाले के अब 70 वर्ष नयाँ बिहा लिएर आएछ, के भइरहेछ भन्ने कुरा चाहिँ कतै रोग लागेको छ कि कतै के छ कि, उपचार गर्नुको सट्टा व्यवस्थापन गर्नु सट्टा होइन, अनि आयो उसले सबै कुले लाम पारेर होइन सम्पत्ति यताउता ऋण डुबाएर सबै जाने पनि हुन्छ अर्को कुरा होइन। अब यो चाहिँ नै ट्रिकी छ, यो ट्रिकी छ। डक्टरसँग सल्लाह गरेर, छोराछोरीसँग सल्लाह गरेर, वकिलसँग सल्लाह गरेर गर्नु होला है।